यस्तो यो ठ्याक्कै चोसो परेको ठाउँ राजदरबार ब्रिटिस एम्बेसी यो त मेन ठाउँ थियो भने यहीँनिर यसलाई एक्सपान्ड नगरिकन त हुँदैन थियो। त्यसो गर्दा उहाँको यो भवनै त जान्छै जाने मलाई अलिक ख्याल भएन, तर केही नोक्सान पर्छ भन्ने त मलाई थाहा थियो, तर पुरै बिल्डिङै जान्छ भन्ने चाहिँ मलाई चाहिँ विचार चाहिँ थिएन। तैपनि त्यो ढङ्गले भयो। र त्यति बेला साथीहरूले आएर धेरै एउटा सेन्टिमेन्टल कुराहरू पनि गर्नुभयो। जस्तो पद्मरत्नजी, देवेन्द्रराज पाण्डेमा धेरै सम्मान गर्ने व्यक्तित्वहरू, उहाँहरू समेत आएर लौ न यसो गरिदिनु भएन भनेको म अहिले पनि सम्झन्छु। त्यति बेला म उहाँहरूलाई हार्न त सक्दैन थिएँ, तर त्यति मेरो शैलीको चुप लगाएर बस्ने, सुन्ने केही नबोलिकन बस्ने त्यो तरिकाले चाहिँ मैले उहाँलाई टारेँ। उहाँसँग तर्क गर्ने म चाहन्न थिएँ, मैले सम्मान गर्ने व्यक्तित्व उहाँको चित्त दुखाउने पनि मेरो मनसाय थिएन, तर मैले गर्नु पनि थियो। त्यसैले उहाँको कुरा सुन्ने र म उहाँहरूलाई चाहिँ हाँसेर बिदा गर्ने मात्रै ढङ्गले गरेँ र यो परिवर्तन आयो। त्यसैले यसलाई चाहिँ अब डेभलपमेन्ट इकोनोमिक्सको भाषामा यसलाई चाहिँ क्रिएटिभ डिस्ट्रक्सन पनि भन्ने गरिन्छ। प्रसिद्ध जोसेफ सुम्पिटर अर्थशास्त्रीले त्यो सब पदावली चाहिँ उसले प्रयोग पनि गरेका हुन्। तपाईँले नयाँ गर्नु छ भने जसको चाहिँ आफ्नो समयावधि सिद्धिएको छ त्यसको डिस्ट्रक्सन गरेर नयाँ अगाडि बढ्छ, विकास नियम त्यही हो। त्यसैले चाहिँ यो क्रिएटिभ डिस्ट्रक्सनको एउटा राम्रो नमुना पनि हो। जे भयो अन्त्यमा परिणाम के आउँछ भन्ने कुरा मुख्य हो र अन्त्यमा यति राम्रो भवन बन्यो। आज म यहाँ आएर हेऱ्यौँ, इस्लाजी म हामी दुवैजना आर्किटेक्ट भएर बडो अत्यन्तै सुन्दर लाग्यो। यहाँबाट चारैतिरदेखि यति सुन्दर ठाउँ, म हुन त अरू पनि होला, म अरूलाई सबै यहाँ व्यवसायी साथीहरू हुनुहुन्छ, अरूलाई चोट नपरोस्, तर हामी जस्तो मान्छे अब मिडल क्लास खालको मान्छे त सबै उसमा 5 स्टार होटल 7 स्टार पनि सायद हाम्रो बन्दैछ क्या, त्यहाँ गइराख्ने अब हाम्रो हैसियत हुँदैन। तर हामी जस्तो मान्छेहरूले पनि आएर हेर्न सक्ने, देख्न सक्ने चाहिँ यति सुन्दर ठाउँ चाहिँ सायद काठमाडौँमा अर्को स्पट चाहिँ छैन भन्ने मलाई अनुभूति चाहिँ भयो। त्यसैले पनि म योगीजीलाई बधाई दिन चाहन्छु। तपाईँले जतिसुकै हिजो गाली गरे पनि त्यसले चाहिँ मलाई पनि फाइदै गर्यो र तपाईँलाई पनि फाइदै गर्यो भन्ने मलाई लाग्छ। र म आफैले चाहिँ के भन्छ, लिडर जो यहाँ बिजनेस सेक्टरका लिडर साथीहरू हुनुहुन्छ उहाँहरूसँग मेरो चाहिँ के आग्रह हो भने लिडर भनेको अथवा भिजनरी भनेको अरूले भन्दा परसम्म देख्ने हो र अरूले भन्दा पहिले देख्ने हो। अरूले गरिसकेको काम गरेर त्यो लिडर होइन। यहाँ हामी कहाँ के छ भने धेरै मान्छेले के मनपर्छ, पपुलिस्ट कुराहरू गर्छ मान्छेहरूले, क्या गलत कुरा छ तर धेरैलाई मनपर्छ भने पपुलिस्ट कुराहरू मान्छे त्यो लिडरै होइन। लिडर भन्नु अनपपुलर कुरा गर्न सक्नुपर्छ, सही साइन्टिफिक कुरा र भोलि देश र समाजलाई मानव हित हुने कुरा गर्न सक्नुपर्छ। त्यस हिसाबले पनि हाम्रो बिजनेस सेक्टरका साथीहरूले पनि ध्यान दिनुहोला। नेपालमा धेरै काम गर्नु बाँकी छ। यो चाहिँ यो एउटा राम्रो एउटा उदाहरण चाहिँ यो बनेको छ र खास गरी हाम्रो शाक्य फ्यामिलीलाई पनि म विशेष बधाई, कर्णजी पनि यहाँ हुनुहुन्छ, म उहाँहरूलाई बधाई दिन चाहन्छु। यो नेपालको आर्थिक विकासको निम्ति विभिन्न क्षेत्रका महत्त्वहरू छन्, एग्री इन्डस्ट्री सबैतिर त छन्, तर हाम्रो कम्पेरिटिभ एडभान्टेज भएको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको टुरिज्म हो। त्यसभित्र पनि हस्पिटालिटी इन्डस्ट्री नै महत्त्वपूर्ण एउटा क्षेत्र हो। त्यसको अगुवाई जुन उहाँहरूले गर्नुभएको छ, आगामी दिनमा अगाडि बढ्न उहाँहरूलाई सफलता मिलोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रा उद्यमी व्यवसायी साथीहरूलाई पनि मेरो आग्रह छ, नेपाल एउटा लामो राजनीतिक परिवर्तनको प्रक्रियालाई मूलत पुरा गरेर अहिले हामी एउटा विकास र समृद्धिको नयाँ युगमा प्रवेश गरेका छौँ। अब नेतृत्व गर्ने काम तपाईँहरूको हो। तपाईँले अब दोष दिएर पोलिटिसियनलाई दोष दिएर हुँदैन। अहिले मैले थाहा, म त्यता अहिले म जान चाहन्न, पोलिटिक्स ठिक दिशातिर गइरहेको पनि छैन, धेरै मान्छे सन्तुष्ट छैन, म आफै सन्तुष्ट छैन। तर तपाईँहरूसँग मेरो के आग्रह हो भनेदेखि अब पोलिटिसियनलाई मात्रै दोष दिएर पुग्दैन, अब तपाईँहरूको भूमिका निर्वाह गर्ने जमाना अहिले आयो। राजनीतिक परिवर्तन, सिस्टम परिवर्तन गर्ने बेलामा पोलिटिसियन र सङ्घर्ष गर्ने, जेल जाने, भुइँमा जाने, लड्ने मान्छेहरू आवश्यकता थियो भने अब विकास र समृद्धिको निम्ति चाहिँ तपाईँहरू उद्यमी व्यवसायी साथीहरूले नै भूमिका निर्वाह गर्नुपर्छ। त्यसको निम्ति तपाईँहरूले हिम्मत हारेर होइन, अलिकति तपाईँहरू मुर्झा जस्तो म देख्छु, खास गरी इकोनोमिक इन्डिकेटर हेर्दा त्यति राम्रो अहिले भइरहेको चाहिँ छैन। चाहे हाम्रो चाहिँ क्यापिटल मार्केट भन्नुहोस्, चाहे अरू विषय लगानी भित्र र बाहिरी लगानीहरू त्यति उत्साहजनक भइरहेको चाहिँ छैन। अब यसमा निश्चित रूपमा सरकारको नीतिले पनि त्यति कन्फिडेन्स दिन नसकेको नै म बुझ्छु। तैपनि तपाईँहरूले फेरि हिम्मत हार्नु चाहिँ हुँदैन। नेपाल बन्छ, छरछिमेकमा जसरी चाहिँ एउटा ठुलो परिवर्तन आइरहेको छ, त्यसको चाहिँ छालबाट हामी अलग रहन सक्दैनौँ। विकासको छाल जुन ढङ्गले छरछिमेकमा र विश्वभरि अहिले चाहिँ छाइरहेको अवस्था छ, किन यो विकास त फेरि अलिकति वेमा पनि जाने, स्ट्रेट लाइनमा यो जाँदैन, अप एन्ड डाउन भएर नै जाने हो। अलिकति डाउन जस्तो देखिन सक्छ, तर समग्र तपाईँले हेर्नुभयो भने 21st century भनेको चाहिँ ठुलो एउटा ट्रान्सफर्मेटिभ इराको चाहिँ सुरुवात पनि हो। त्यस हिसाबले पनि नेपाल अब यो विकासको लहरबाट पछि पर्न अब सक्दैन।
त्यस निम्ति तपाईँ उद्यम व्यवसायी साथीहरू अगाडि आउनुहोस्। त्यस निम्ति यो हस्पिटालिटी टुरिज्म इन्डस्ट्रीले अगुवा भूमिका खेल्न सक्छ। म तपाईँहरू सबैलाई यही शुभकामना दिँदै मलाई यहाँ आएर यी शब्द बोल्ने तपाईँ in my own mother tongue Nepali. सबभन्दा पहिले मेरा मित्र योगेन्द्र शाक्यजीलाई धेरै म बधाई धन्यवाद दिन चाहन्छु। उहाँको व्यक्तिगत मेरो भेटघाट दिल्लीमा हामी 1977देखि म 85सम्म नै म त्यहाँ रहेँ, तर उहाँ सायद 2-3 वर्ष मात्रै रहनुभयो। म स्कुल अफ प्लानिङ एन्ड आर्किटेक्चरमा मास्टर्स गर्दै थिएँ, उहाँ दिल्ली युनिभर्सिटी अफ दिल्लीमा पढ्नुहुन्थ्यो। त्यही क्रममा नै हाम्रो चिनजान भेटघाट भएको थियो। तर यो ठाउँको परिचय चाहिँ मैले 1972-73मा जब म अस्कलमा आइएससी पढ्थेँ र मेरा साथी यहाँ माथि पानी पोखरीमा बस्नुहुन्थ्यो, उहाँ कहाँ जाने आउने क्रममा नै म यहाँनिर सेतो घर चाहिँ मैले त्यहाँनिर देख्थेँ। त्यसैले त्यति बेलादेखि नै यो ब्रिटिस एम्बेसी भएको, इन्डियन एम्बेसी भएको र राजदरबार भएको हुनाले यो एउटा पस एरिया नै थियो। त्यसैले पनि म बडो चाखपूर्वक यसलाई म हेर्ने गर्थेँ। अब साथीहरूले बुझी पनि सक्नुभयो, इतिहासको एउटा विकासको नियम चाहिँ बडो विडम्बनापूर्ण हुँदो रहेछ। हामी धेरैले के सोच्छौँ भने इक्विलिब्रियम अर्डर चाहिँ ल हो भन्ने ठान्छौँ, होइन। प्रकृतिको नियम र समाजको नियम चाहिँ के, disequilibrium is the law, equilibrium law होइन, त्यो अपवाद हो। त्यसैले कुनै पनि चिजको विकासमा पुरानोको नष्ट ध्वंस पछि नै नयाँको चाहिँ जन्म हुन्छ। र यो मलाई पनि एकदम मनपर्ने एम्बेसडर होटल पछि म नेपाल फर्किसकेपछि र खास गरी 1990को चेन्जपछि जुन पोलिटिकल एक्टिभिटी धेरै बढ्यो, त्यस क्रममा यो चाहिँ अत्यन्त यो हामी जस्तो एउटा मिडल क्लासलाई एफोर्डेबल पनि थियो र पोलिटिसियनहरूले पनि यहाँ भेटघाट गर्ने र अन्तर्संवाद गर्ने पनि यो एउटा मुख्य थलो पनि हुन्थ्यो। र पछि खास गरी पद्मरत्न तुलाधरजी यहाँ नजिक पनि बस्नुहुन्थ्यो र उहाँ एउटा कोअर्डिनेटिङ रोलमा पनि गर्ने कारणले गर्दाखेरि पनि हामी थुप्रै कार्यक्रमहरू चाहिँ हामी यहाँनिर गर्थ्यौँ। र जनयुद्धको क्रममा बाहिर गइसकेपछि त हामी त्योबाट टाढा भयौँ, तर शान्ति प्रक्रियामा आउँदा दोस्रो शान्ति वार्तामा जब त्यसकोमा लिड गरेर म आएँ 59-60मा, त्यति बेलाको पटक पटकका बैठकहरू पनि यहाँ होटलमा भएका थिए। म अहिले पनि सम्झन्छु, त्यति बेलाका प्रधान सेनापति र सेनापतिहरूसँगको अत्यन्त यो अनमिनका प्रतिनिधिहरूसँगको चाहिँ महत्त्वपूर्ण बैठक चाहिँ यहाँ भएको पनि म सम्झन्छु। त्यस हिसाबले पनि यति महत्त्वपूर्ण एम्बेसडर होटललाई भत्काउँ भन्ने मेरो कुनै पनि सपनामा पनि म सोच्न सक्ने कुरा चाहिँ हुँदैन थियो। तर के हुन्छ भनेदेखि नयाँ चिज बन्ने, किन त्यसले पनि आफ्नो ऐतिहासिक भूमिका निर्वाह गरिसकेको थियो एम्बेसडर होटलले। नयाँ युगको निम्ति उसले नयाँ ढङ्गले आफूलाई नयाँ अवतारमा आउनु पर्थ्यो। जस्तै हिन्दू फिलोसफीमा पनि छ त नयाँ नयाँ आवश्यकता, युगको आवश्यकता अनुसार चाहिँ भगवान्ले पनि नयाँ नयाँ अवतार लिन्छन् भने जस्तै एम्बेसडर होटलले पनि बदलिएको सन्दर्भमा अर्को नयाँ अवतार लिन आवश्यक थियो। र काठमाडौँ उपत्यका जो मल्लकालदेखि नै एउटा उचाइमा पुगेको थियो र एउटा डिक्लाइनतिर गइरहेको जुन स्थिति थियो पछिल्लो चरणमा, त्यसलाई नयाँ ढङ्गले रिडिजाइन र रिप्लान नगरेसम्म काठमाडौँलाई त्यही ढङ्गले टिकाइराख्न सम्भव पनि थिएन। म आफै एकजना आर्किटेक्ट प्लानर पनि भएको नाताले छोटो समयमा शान्ति प्रक्रियाको बेलामा धेरै कुरा गर्न सकिँदैन थियो। सेना समायोजन गर्ने, संविधान बनाउने कुरा प्रमुख हुन्थ्यो, विकास निर्माणका कुरा धेरै हुँदैन थिए। पनि मुख्य यो ट्राफिक जामलाई अन्त्य गर्ने र काठमाडौँ एउटा भूकम्पको सम्भावित क्षेत्र पनि हो, त्यसैले त्यो 70-80 वर्षमा चाहिँ ठुलो भूकम्प पनि आउने थियो, करिब 70 वर्ष पुगिसकेको थियो, कुनै पनि बेला ठुलो भूकम्प पनि आउन सक्थ्यो। र नेपाललाई यसो सोकेस गर्ने ठाउँ पनि थिएन। एयरपोर्टबाट आउने बित्तिकै चाहिँ यस्ता कच्चा गल्लीबाट चाहिँ हिँड्नु पर्थ्यो। नेपालीले पनि विदेश गएर आउँदाखेरि एक प्रकार हिंताबोध हुन्थ्यो। ठुल्ठुलो एयरपोर्ट र सडकहरूमा हेरेर आउने, तर काठमाडौँ आउने बित्तिकै चाहिँ मान्छेलाई चाहिँ नाक खुम्च्याउनु पर्ने अवस्था पनि थियो। त्यसले मैले के सोचेँ भने धेरै गर्न नसकिए पनि छोटो अवधिमा, किन 6 महिना 9 महिनाभन्दा त बढी सरकार चल्दैन थियो। मलाई त थाहा थियो मेरो आयु कति छ भन्ने कुरो। त्यो छोटो अवधिमा के गर्न सकिन्छ भन्दा कमसेकम यहाँको एयरपोर्ट र यहाँसम्म मेन उसमा आउने ठाउँसम्मका सडकहरूलाई मात्रै विस्तार गर्न सकियो भने यसले ट्राफिक जामलाई अन्त्य गरिदिन्छ र भूकम्पको निम्ति ठुलो जुन सम्भावना छ त्यति बेला पनि सुरक्षाको काम गर्न सक्छ र।
र तेस्रो कुरो नेपालीहरूको स्वाभिमान आत्मसम्मान पनि बढाउन सक्छ। विदेशबाट गएर आउँदा आफ्नै देशप्रतिको जुन एउटा हिंताबोध हुन्छ मान्छेलाई, नेपाल पनि बन्दैछ है भन्ने पनि एउटा जान्छ भन्ने सोचेर नै मैले सच्चै ढङ्गले त्यसो मैले सुरु गरेको थिएँ। र त्यसो गर्दा यही नै किन पर्यो भने यो नै मेरो प्लानरको हिसाबले पनि इस्ट वेस्ट यो हाम्रो जुन ऊ छ, त्यो मेन थरोफेयरलाई चाहिँ पहिले एक्सपान्ड गरौँ भन्ने मेरो चाहिँ सोच थियो। त्यसले इस्ट वेस्टमा चाहिँ कलङ्कीदेखि लिएर त्रिपुरेश्वर हुँदै कोटेश्वरसम्म जाने, त्यो तिनकुनेसम्म जाने बाटो र नर्थ साउथमा चाहिँ त्रिपुरेश्वरदेखि लिएर यो महाराज लाजिमपाट महाराजगञ्ज हुँदै बुढा नीलकण्ठमा जाने बाटो र अर्को चाहिँ यहाँबाट चाहिँ एयरपोर्टसम्म जोड्ने बाटो जो कमल पोखरी हुँदै जाने बाटो, यसलाई चाहिँ प्राथमिकता सहित गरिएको थियो। यो कुनै देखि हावादारी भएर गरेको चाहिँ होइन, म आफैले प्रधानमन्त्री गर्ने होइन हो, भौतिक योजना अरू मन्त्रालयले गर्ने हो। तर त्यति बेला प्रधानमन्त्री कार्यालय पनि मैले मान्छेहरूलाई बोलाएर, मन्त्रीलाई सचिवहरूलाई प्रत्येक हप्ता बोलाएर म आफैले निर्देशन दिएर मैले खेल चाहिँ गराउँथेँ। र त्यसो गर्ने क्रममा योगीजीले भन्नुभयो जस्तै यो।